श्री क्याप्टेन परशुराम पद्मा राई माध्यमिक विद्यालय 1 12 बलम्तामा आधारित मिरमिरे बाल क्लबका अध्यक्ष दिलीप माझी र कक्षा 10मा अध्ययनरत छात्रा रोदी दुवैजनाले आज मिति 2081 साल असार 17 गते सोमबारको दिन सम्पन्न भइरहेको 65औं विद्यालय स्थापना दिवस एवं 22औं अभिभावक भेलाको अवसरमा सो कार्यक्रमलाई सरल र सहज ढङ्गले सम्पन्न गर्नको निम्ति स्वयंसेवकको नेतृत्वको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। तपाईँहरू दुवैजनालाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज हामीले विद्यालयमा सम्पन्न गरिएको विद्यालय स्थापना दिवस र अभिभावक भेला अथवा अभिभावक दिवसको अवसरमा स्वयंसेवकको मुख्य भूमिका निर्वाह गर्ने नेतृत्वकर्ताको जिम्मेवारी पाउँदा कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ राम्रो महसुस भइरहेछ। पहिला पहिला चाहिँ यस्तो जिम्मेवारी पाएको थिएन र अहिले भने चाहिँ श्री क्याप्टेन परशुराम पद्मा मावि बलम्तामा आएपछि चाहिँ मैले यो स्वयंसेवकको जिम्मेवारी पाएको छु र मलाई आफूले आफूलाई भाग्यमानी ठानेको छु र हामीले गर्नुपर्ने काम पनि सबै सम्पर्क हुँदै गएछ र राम्रो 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 ढङ्गले गरेको छौँ।
राम्रो तरिकाले गरे जस्तो लाग्छ।
हजुर, राम्रो तरिका।
अनि रोदी, योभन्दा अगाडि विद्यालयमा सम्पन्न भएको कार्यक्रमहरूमा स्वयंसेवकको भूमिका पाइएको थियो कि थिएन?
हजुर, यही स्कुलमा?
स्कुलमा पाइएको थियो?
फर्स्ट टाइम त्यति बेला चाहिँ।
फर्स्ट टाइम भनेको कहिले फर्स्ट टाइम भनेको चाहिँ?
पोहोर सालको।
पोहोर सालको यस्तै कार्यक्रममा हो।
हजुर
भनेपछि 64औं विद्यालय स्थापना दिवस र 21औं अभिभावक दिवसको अवसरमा पनि पाइएको थियो।
हजुर।
गत सालको जुन स्वयंसेवक भएर काम गर्दा र यसपालि स्वयंसेवक भएर काम गर्दा कस्तो फरक पाइयो? कि उस्तै हो कि अलिक फरक पाइयो?
खै कस्तो भन्नु, पोहोर साल चाहिँ स्काउटहरू पनि थियो, अनि यसपालि स्काउट चाहिँ छैन, सबै बाल क्लबले नै गरिरहेको छ।
बाल क्लब भन्दा पनि सबै विद्यार्थीहरू यहाँ छानिएको छ होइन?
हजुर हजुर।
साथीहरूले अब आफू होइन त्यसको नेतृत्व लिइसकेपछि अथवा नेता भइसकेपछि होइन साथीहरूलाई अराउनु पर्यो होला, खटाउनु पर्यो होला। त्यसरी अराउँदा खटाउँदाखेरि साथीहरूले कतिको साथ सहयोग दियो?
गर्यो।
गर्यो?
हजुर।
है, साथीले नगरेकोले आफैले गर्नुपर्ने अवस्था त आएन नि, त्यस्तो आएन है।
आहा, आएन। हजुर।
अनि हाम्रो यतातिर दिलीपलाई चाहिँ पहिलोचोटि यस्तो जिम्मेवारी पाइयो।
हजुर,
यो पहिला कहाँ पढेको अरे, कुन स्कुलमा?
म पहिला श्री पञ्चकोशिका माध्यमिक विद्यालय भण्डारीघाटमा।
भँडारे है, यो खोटाङमा पर्छ है।
हजुर हजुर।
त्यहाँ यस्तो कार्यक्रमहरू हुँदाखेरि ए हुन्छ हुँदैन यहाँ त्यस्तो कार्यक्रम?
यस्तो कार्यक्रम हुन्थ्यो तर यस्तो स्वयंसेवकको चाहिँ काम पाएको थिइनँ।
काम भनेपछि स्वयंसेवक चाहिँ छान्ने काम हुन्छ त्यहाँ के हुँदैन?
छान्ने काम पनि हुँदैन थियो, हुँदैन थियो।
छान्ने काम हुन्थ्यो तर हुँदैन थियो।
हजुर,
भनेपछि यो हाम्रो स्कुलमा चाहिँ यो पहिलो जोस् तिम्रो के अरे पहिलो भयो होइन, पहिलो अनुभव भयो यस्तो होइन।
पहिलोचोटि। हजुर हजुर
भनेको यो तिम्रो लागि चाहिँ यो के भयो भन्दाखेरि चाहिँ पहिलो पटकको यो यस्तो किसिमको प्रक्रिया हुँदो रहेछ अथवा यस्तो किसिमको चाहिँ नि स्वयंसेवकहरू छानिँदो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर, थाहा भयो।
के के काम गर्नुपर्छ भन्ने थाहा थियो थिएन अलिअलि?
अलिअलि थाहा त थिएन तर आजबाट चाहिँ थाहा भयो।
थाहा भयो है।
हजुर।
काम गर्दै जाँदाखेरि गाली पनि खाइयो होला है?
गाली खाइएन।
गाली खाइएन?
हजुर।
सरहरूले अथवा म्यामहरूले अथवा म स्वयंले पनि कुनै बेला त्यस्तो नराम्रो शब्द बोलेको अनुभव छ, याद छ?
छैन छैन।
भनेपछि सरहरू एकदम राम्रो तरिकाले अराउनु भयो, खटाउनु पनि भयो है, खटियो पनि।
हजुर, राम्रै तरिकाले भन्नुभयो। हजुर, खटिनु पनि भयो अनि हामी पनि खट्यौँ र हामीले चाहिँ।
काम गाह्रो भए पनि रमाइलो भयो।
काम गाह्रो पनि रमाइलो हो। के के काम चाहिँ गाह्रो थियो भन्नु त?
भाँडा माझ्ने अनि के अरे तरकारी बाँड्दाखेरि चाहिँ अभिभावकहरू सबै अत्तालिनुहुन्थ्यो, झन् हामी अत्तालिने।
ओहो, भाँडा माझ्ने, अभिभावक अतालियो, अभिभावक अतालिएपछि मागेको मागै गर्ने।
अनि सबैले माग्नुहुने, अनि फेरि दिँदाखेरि अभिभावकहरूको लुगामा चेन्थ्यो नि त।
ए आज त पानी परेकोले बसाइको स्थान पनि अलिक बस्ने जुन ठाउँ पनि अलिकति अभाव भएको हुनाले साँघुरो भयो, त्यस कारण बाँड्दाखेरि पनि समस्या भयो है।
हजुर।
त्यस्तो अभिभावकले पनि गाली गर्नुभयो?
गर्नु चाहिँ भएन।
के भन्नुभयो? गुनासो गर्नुभयो, लाइक बिस्तारै गर्नु भनेर भन्नुभयो कि के भन्नुभयो?
त्यस्तो केही भन्नु भएन।
के भन्नु भएन, यस्तै हो भन्नु र लिनुभयो, सहज रूपमा लिनुभयो।
हजुर।
हजुर।
ए के के काम गर्यो आज विशेष रूपमा?
आज चाहिँ फर्स्टमा चाहिँ हामीले फुल उन्यौँ तिनजना मिलेर, चारजनाले बढार्यो।
अह अह अह
हामी गर्ल्स चाहिँ सातजना मात्रै थियौँ। अनि फुल उनेपछि भित्र भान्सामा आगो बाल्नहरू तरकारीहरू हेर्न सघायौँ।
अह
अनि त्यहाँदेखि त कार्यक्रम पनि सुरु भयो। अनि एकछिन पछिदेखि चाहिँ खानाको लागि ग्रुप ग्रुप बनाएर अनि आधी उताबाट त खाजा, हजुर, आधी आधी गरेर आधी उता आधी यता गरेर बाँड्यौँ।
खाना भन्दा पनि खाजा बाँड्नको लागि होइन, सजिलै भयो।
अनि लास्टमा भाँडा माझ्यौँ, त्यही अलिकति गाह्रो।
भाँडा माझ्न गाह्रो भयो।
हजुर,
अनि यता दिलीपले चाहिँ के के काम गरियो, के के गराइयो?
हामीले चाहिँ सुरुमा चाहिँ अब सबै साथीहरू मिलेर डेस्क लग्यो, डेस्क राख्यो। डेस्क राखिसकेपछि अनि त्यतातिरको भएको फोहोरहरू टिप्यो, त्यो मचमा भएको, हजुर, त्यो टिपिसकेर अनि त्यसपछि विद्यार्थी कन्ट्रोल गर्नको लागि
सरसफाइ गरियो।
भाइ बहिनीहरूलाई चाहिँ गाह्रो भयो कन्ट्रोल गर्न।
दुईजनालाई यहाँ राखिदियो त्यो अगाडिपट्टि जुन मचतिर जाने ठाउँमा।
अह अह
अनि त्यसपछि दुईजनालाई यहाँ राखिदियो गेटमा, हजुर, मेन गेटमा।
अह गेटमा, मेन गेटमा। अँ
अनि त्यसपछि त्यस्तै भयो।
ए, अनि काम अराउँदाखेरि भाइहरूले राम्रै गर्यो?
हजुर, राम्रै गर्यो भाइहरूले।
ए, यी भाइहरू जो आज स्वयंसेवक रूपमा छानिएका छन् उनीहरू अर्कोचोटिको कार्यक्रममा पनि यस्तै कार्यक्रम हुन्छ नि हाम्रो विद्यालयमा त, त्यतिखेर छान्दाखेरि पनि योग्य छन्, काम गर्ने खालका छन्, काम गर्ने खालका छन् है।
योग्य काम गर्ने खालको छन् सबैले। हजुर।
रोदीको साथमा भएका साथीहरू को को थिए, नाम याद छ?
याद छ, एउटा म भएँ, अनि चुम्लुङ, हजुर, चुम्लुङ, चुङ्वा, निरुता, कमुना, यानिका, अनि को थियो एकजना, सातजना।
को को भन्नु त? म आफै रोदी होइन? अँ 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 अँ
म, चुम्लुङ, चुङ्वा, निरुता, यानिका, कमुना, यति त थियौँ नि।
अँ अँ त्यति 7जना हौ।
हजुर,
केटाहरू को को थियो याद छ?
म त खासै नयाँ विद्यार्थी भएर खासै अनुभव छैन।
केटाहरू थुप्रो पनि थियो।
याद भएन। थुप्रो 13जना थियो है,
हजुर,
13, 14, 15 नै होला सायद केटाहरू।
13जना 14 15जना होला। विज्ञ पनि थियो क्यार होइन?
हजुर, खेमराज अनि विज्ञा।
खेमराज, खेमराज र विज्ञ त तिमीभन्दा माथिल्लो कक्षाको परे क्यार, उनीहरूलाई पनि अराउनु पर्यो त त्यस्तो कि परेन?
हजुर, परेन उनीहरूलाई,
परेन।
उहाँहरूले आफै गर्नुभयो।
उहाँहरूले चाहिँ आफै गर्नुभयो।
ए, आफै गरे।
हजुर,
ए, अनि त्यस्तो अस्वस्थ मानेनन् होला
अस्वस्थ मान्नु भएन,
कि थाहै भएन आजको हाम्रो स्वयंसेवकको चाहिँ यो लिडर भनेर?
उहाँहरूलाई थाहा त थियो।
थाहा थियो, तर थाहा थियो तै पनि काम गर्नुभयो।
हजुर हजुर
ल, अब फेरि आउने समय पनि यस्तो कार्यक्रम हुन्छ होइन? 12 कक्षा होइन यसपालि?
हजुर,
अर्को साल त यो बेलामा भइन्छ भइँदैन स्कुलमा?
अर्को साल हुँदैन होला।
हुँदैन होला है।
हजुर,
त्यही पनि यस्तो कार्यक्रमको याद आउँछ।
यस्तो कार्यक्रमको याद आउँछ, पहिला पहिला गरेको कार्यक्रमको त याद आइहाल्छ नि।
ल, याद भयो भने होइन, त्यस्तो फुर्सद भयो भने कार्यक्रम हेर्न आउनु।
हजुर, हुन्छ हुन्छ,
अनि रोदी त कति यसो 10 कक्षा होइन?
यस,
अर्को साल पनि पाइन्छ है?
पाइन्छ।
के छ, अर्को साल पनि जिम्मेवारी पाइयो भने गरिन्छ नि। ल, बडो सक्रियताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, गराउनु भयो। तपाईँहरू दुवैजनालाई धन्यवाद छ। अब फेरि अर्को सालमा भेटौँला।
धन्यवाद सर,
अहिले चाहिँ यो केही आफ्नो विचार राखिदिनु भएकोमा दुवैजनालाई धन्यवाद छ।
धन्यवाद सर।
धन्यवाद सर।